दमकमा खाना र भोक मेटाउनका लागि पछिल्लो समय एउटा छुट्टै पहिचान बनाउँदै गएको छ हिमालय स्पाइसी किचन एन्ड बार। स्थापना भएको एक वर्ष पनि नपुगेको यो किचन अहिले स्वाद खोज्ने ग्राहकको रोजाइमा पर्न थालेको छ। परम्परागत नेपाली खानाका स्वादलाई नयाँ ढंगले प्रस्तुत गर्दै आएको यस किचनले पहाडी भेगको झल्को दिने परिकारहरू मार्फत टाढा टाढाबाट आउने ग्राहकहरूलाई समेत आकर्षित गरिरहेको छ। स्थानीय स्वाद र मौलिकता जोगाएर बनाइने यहाँका विशेष परिकारहरूमा गुन्द्रुक, ढिँडो र लोकल कुखुराको मासु अग्रस्थानमा छन्। गुन्द्रुक र ढिँडो जस्ता स्वास्थ्यकर र पौष्टिक परिकारहरू सहरमा कम पाइने हुँदा ग्राहकहरू यस्ता स्वादका लागि यहाँसम्म पुग्ने गरेका छन्। लोकल कुखुराको पारम्परिक स्वादले धेरैलाई गाउँको झल्को दिलाउने गरेको सञ्चालिका अञ्जना खत्री बताउनुहुन्छ।
हाम्रोमा स्पेसल भनेको हिमालय स्पाइसीको स्पेसल भनेको बगेडी हो। बगेडी अबबाट पाइन्छ हैन। अनि त्यस पछाडि चाहिँ हाम्रो थकाली नै हो। मैले जुन अब यो मोमो चाउमिन त हाम्रो यो जुन ठाउँमा अलराउन्ड चलेको, नेपालभरि चलेको चिज हो। मैले चाहिँ त्योभन्दा बाहेक कोदोको रोटी, फापरको रोटी, अनि त्यस पछाडि अब एउटा न्याउरी खाजा सेट भन्ने हुन्छ नि सर, हो त्यस्तो खाजा सेटहरू लिएर आउँछु। त्यस्तो कुराहरू लिएर नयाँ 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 डिसहरू खोजेर, नयाँ नयाँ टेस्टहरू खोजेर खुवाउने विचारमा छु म चाहिँ।
हिमालय स्पाइसी किचनमा खानाका परिकार मात्र होइन, खाजाका परिकारहरू पनि उत्तिकै लोकप्रिय छन्। विशेष गरी कोदोको रोटी यहाँको अर्को विशेषता हो। यो परिकार परम्परागत स्वादमा तयार पारिने भएकाले ग्राहकहरूले छुट्टै स्वाद अनुभव गर्ने अवसर पाएका छन्। किचनमा थकाली खाना, विविध स्वादका नेपाली परिकारहरू उपलब्ध छन्। यी सबै परिकारहरू तयार गर्न प्रयोग गरिने कच्चा पदार्थहरू धनकुटा र इलाम जस्ता पहाडी जिल्लाबाट मगाइन्छ, जसले स्वादमा मौलिकता कायम राख्न सहयोग पुर्याएको छ। स्थानीय उत्पादनको प्रयोग, नेपाली परम्परागत परिकारप्रति समर्पण र स्वच्छ वातावरणका कारण हिमालय स्पाइसी किचनले छोटो समयमा ग्राहकको विश्वास जित्न सफल भएको छ। सञ्चालिका खत्रीका अनुसार भविष्यमा अझ विविधतायुक्त परिकार थप गर्ने योजना रहेको छ।
एउटा हिमालय स्पाइसीको विशेषता के छ भने सर, हाम्रोमा यो अब हिमालबाट पाउने कुराहरू, अब हिमालको आसपासमा, हिमालको काखमा पाउने कुराहरू हामीले यहाँ तराईमा ल्याएर पस्किँदैछु। किनभने अब जुन हिमालमा को छेउछाउमा पाउने मनाङ, मुस्ताङ होइन, अब यता धनकुटा भयो, यता इलाम भयो, त्यहाँबाट हाम्रो घिउहरू आउँछ, दाल आउँछ, चामल आउँछ, अनि त्यस पछाडि टिमुरहरू आउँछ, डल्ले खोर्सानीहरू आउँछ, कोदोको पिठो, फापरको पिठो सबै पहाडकै ल्याएर खुवाउने गर्छु सर मैले। अनि त्यही किसिमको मिठो स्वाद दिउँ, छुट्टै टेस्ट दिउँ, अब अर्ग्यानिक कुराहरू खुवाउँ भनेर हामी पहाडदेखि तराई झरेका हौँ सर।
दमकको व्यस्त जीवनशैलीमा परम्परागत स्वाद खोज्दै भौतारी रहनेहरूका लागि हिमालय स्पाइसी किचन एन्ड बार अब एक प्रमुख गन्तव्य बनेको छ। यहाँ आउनेहरू स्वाद मात्र होइन, नेपालीपनको अनुभूति लिएर फर्किने गरेका छन्, जसका कारणले हिमालय स्पाइसी किचन दमकको मात्रै नभएर पूर्वी नेपालकै एक उत्कृष्ट रेस्टुरेन्ट बन्ने दिशामा अघि बढिरहेको छ।